नमस्कार, फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। आज मैले the selfish giant भन्ने जुन कथा छ, त्यस कथाको फुल एक्सर्साइज लिएर आएको छु। त यो एक्सर्साइज सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र मन परेको कुरा कमेन्ट गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो। अब म तपाईहरुलाई ल्यापटपको स्क्रिनतर्फ लैजान्छु। सबभन्दा पहिला अन्डरस्ट्यान्डिङ the text. त हामीलाई यो लिटरेचर सेक्सनतर्फ अर्थात् पार्ट 2 तर्फ तीन प्रकारको क्वेसनहरू सोध्छ। एउटा अन्डरस्ट्यान्डिङ the text, यसमा चाहिँ हामीले पाठलाई कतिको बुझेका छौँ त, डिटेलमा लाइन टु लाइन पढाएका छौँ कि नै भन्ने कुराहरूको बारेमा यहाँ जानकारी लिने प्रयास गरिन्छ, त्यस्ता प्रश्नहरू सोधिन्छ र 2 मार्क्सको प्रश्न आउँछ सामान्यतया। त अब सुरु गरौँ पहिलो प्रश्न, Where did the children use to play? केटाकेटीहरू कहाँ खेल्थे त? कहाँ खेल्थे त? त्यो जायन्टको, त्यो राक्षसको सुन्दर बगैँचामा खेल्ने गर्थे, जहाँ चाहिँ विभिन्न किसिमका फुलहरू फुल्थे, हैन? वसन्त ऋतु हुन्थ्यो त्यहाँ, अनि सबै मन पराउँथे त्यहाँ खेल्न। यही कुरा छ। अब म यसलाई लाइन टु लाइन एक्सप्लेन गर्दैन, किनभने भिडियो लामो हुन्छ। तपाईँले यसलाई पढ्नुहोला, मैले सजिलो भाषामा लेखिदिएको छु, नेपालीमा पनि अप्ठ्यारो शब्दहरूको मिनिङ लेखिदिएको छु है। धेरै त मैले सजिलो शब्दको पनि नेपालीमा मिनिङ लेखिदिएको छु, त्यसैले तपाईँहरूलाई कुनै गाह्रो हुने छैन। बीमा छ, What did the snow and the frost do to the garden? हिउँ र शीतले बगैँचालाई के गरे? के गरे त? तिनीहरूले छोप दिए, हैन? पुरा बगैँचामा तन्ना झैँ तिनीहरू फैलिए, हिउँ अनि तुसारो पनि रुखहरूमा, हैन, यसरी फैलिन थाल्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एकदम हिउँदमा चिसो, हैन, उराट लाग्दो मौसम थियो। त्यो किन त्यस्तो भएको थियो भन्ने कुरा तपाईँहरूले योभन्दाको पहिलो भिडियो जसमा मैले समरी राखिदिएको छु, त्यो हेर्नुहोला, क्लियर थाहा पाउनुहुन्छ र यो लाइन टु लाइन पढ्नुहोला, बुझिहाल्नुहुन्छ। What did the giant hear when he was lying awake in bed? ओछ्यानमा पल्टिरहेको बेला राक्षसले के सुन्यो? एउटा चराले गीत गाइरहेको सुन्यो उसले, हैन? ऊ सुतेको थिएन, मिठो गीत सुन्यो उसले चराले गाएको। त्यो उसले धेरै समयसम्म सुनेको थिएन, किनभने उसको बगैँचामा वसन्त ऋतु आएकै थिएन। त उसले बच्चाहरूलाई आफ्नो बगैँचामा खेल्न नदिएको कारणले गर्दाखेरि त्यो बगैँचामा चाहिँ सधैँ विन्टर सिजन अर्थात् हिउँद ऋतु मात्र रहेको थियो। Why do you think spring season never came to giant's garden? राक्षसको बगैँचामा वसन्त ऋतु कहिल्यै आएन, किन आएन त? त्यही मैले अहिले भनिहालेँ। जब त्यो राक्षस 7 वर्षमा आफ्नो साथीको घरमा बस्यो, त्यसपछि फर्केर आयो, बच्चाहरूलाई आफ्नो सुन्दर बगैँचामा खेलिरहेको देख्यो, उसले त्यो बच्चाहरूलाई भगाइदियो त्यहाँबाट, हैन, त्यहाँ पर्खाल पनि लगाइदियो। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि बच्चाहरू नआएको कारणले गर्दाखेरि प्रकृति पनि बगैँचा पनि राक्षससँग रिसायो र वसन्त ऋतुमा पनि त्यहाँ वसन्त आएन, केवल त्यहाँ हिउँद ऋतु आयो। How did the giant realize his mistake? राक्षसले आफ्नो गल्ती कसरी महसुस गर्यो त? जब उसले बच्चाहरूलाई त्यहाँबाट भगायो, त्यसपछि पर्खाल लगायो अनि बच्चाहरूले खेल्न पाएनन्, त्यसले गर्दाखेरि अरू ठाउँ वसन्त ऋतु आए पनि उसको बगैँचामा वसन्त ऋतु आएन। अनि उसले चाहिँ त्यसपछि एकपटक जब बच्चाहरूले त्यो पर्खालको कुनै एउटा प्वालबाट छिरेर जब बगैँचामा छिरे, अनि त्यसपछि बगैँचामा खेल्न लागेपछि त्यहाँ पुरै हरियाली भयो, वसन्त ऋतु आए जस्तै भयो। अनि जहाँ चाहिँ एउटा सानो केटो रोइरहेको थियो रुखमा चढ्न नसकेर, अनि त्यो ठाउँमा चाहिँ फेरि हिउँदै ऋतु थियो, अर्थात् त्यहाँ वसन्त आएको थिएन। यहाँबाट के बुझ्न सक्यो उसले भने, ए बच्चा जहाँ दुखी हुन्छ त्यहाँ कहिले पनि वसन्त ऋतु आउँदैन भन्ने उसले बुझ्यो र आफ्नो गल्ती महसुस गर्यो। त्यसपछि उसले पर्खाललाई भत्काइदिएको हो, हैन? अब त्यसपछि दोस्रो प्रकारको क्वेसन हुन्छ रेफरेन्स टु the context, अर्थात् यो कथामा भएकै घटनालाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ, कुनै निश्चित घटनालाई हामीले यहाँ तोक्नुपर्ने हुन्छ, हैन, प्रश्नको आधारमा। जस्तो, How happy we were there, they said to each other. उनीहरूले एकअर्कालाई के भन्यो भने हामी त्यहाँ कति धेरै खुसी थियौँ। अब केही प्रश्नहरू छ यही कुरासँग सम्बन्धित। Where does there refer to? अब यहाँ देयर भन्ने शब्दले केलाई जनाउँछ त? कुन ठाउँलाई जनाउँछ त?
त्यहाँ भन्ने शब्दले कहाँ जनाउँछ त भने त्यहाँ भन्नाले बगैँचा, देयरले कहाँ जनाउने भयो? त्यो राक्षसको बगैँचालाई जनाउने भयो, हैन? जहाँ बच्चाहरू खेल्थे, रमाउँथे, खुसी हुन्थे, हैन? जहाँ त्यो राक्षसले पर्खाल बनाइदिएको थियो त्यो बगैँचाको वरिपरि। What does they refer to? अनि यो देले चाहिँ कसलाई जनाउँछ त? अब त्यही माथिको क्वेसनमा जुन यो क्वेसन छ, यसमा अब यो दे छ नि, यो देले कसलाई जनाउँछ त भन्दाखेरि देले अर्थात् उनीहरूले केलाई जनाउँछ भनेर प्रश्न सोद्धाखेरि देले चिल्ड्रेनलाई जनाउँछ, ती बच्चाहरू जो बगैँचामा खेल्थे। Why are they saying so? उनीहरू किन यसो भन्दैछन्? त्यो सुरुको जो क्वेसन छ, यो वाक्य, "How happy we were there", हामी त्यहाँ कति धेरै खुसी थियौँ। किन भने तिनीहरूले? किनभने त्यहाँ उनीहरू धेरै रमाउँथे, बगैँचामा खेल्न पाउँथे, फुलहरू थियो, वसन्त ऋतु थियो। अब सेकेन्ड क्वेसन है, यो सबै एउटै प्रश्न थियो, मैले अलग अलग लेखिदिएको। अब बी नम्बरमा जान्छौँ। "I have many beautiful flowers," he said, "but the children are the most beautiful flowers of all." अब यो मसँग धेरै सुन्दर फुलहरू छन्, तर बच्चाहरू चाहिँ सबभन्दा बढी सुन्दर फुलहरू हुन् भनेर who is the speaker? यो भन्ने स्पिकर को हो त, यो व्यक्ति को हो त भन्दाखेरि त्यो जायन्ट हो, होइन? पछि उसलाई रियलाइज भएपछि उसले आफ्नो बगैँचाको फुलभन्दा बच्चाहरूलाई राम्रो फुल मान्यो, सुन्दर फुल मान्यो। Who is he speaking to? ऊ कोसँग बोलिरहेछ यो? ऊ यो आफैसँग बोलिरहेछ, होइन? Who are the children that the speaker is referring to? अनि यो व्यक्तिले उल्लेख गरिरहेको बालबालिकाहरू को हुन्? अर्थात् त्यो राक्षसले भनिरहेको बच्चाहरू को हुन् त भन्दाखेरि त्यो उसको बगैँचामा खेल्न आउने बच्चाहरू हुन्। Why is the speaker saying that the children are the most beautiful flower of all? उसले किन बच्चाहरूलाई सबैभन्दा सुन्दर फुल भनिरहेको छ? अब बच्चाहरू देख्नमा पनि सुन्दरै हुन्छन्, होइन? अनि उनीहरूले गर्दाखेरि बगैँचा अझ सुन्दर देखिन्छ। त्यही भएर उसले के भन्छ भने बच्चाहरू चाहिँ सबभन्दा सुन्दर छन् भनेर भन्छ। त्यो चाहिँ बी नम्बर क्वेसनको टुक्रे टुक्रे एन्सरहरू थियो, तिनीहरूलाई जोडेर एउटैमा राख्न पनि सकियो। यदि एउटैमा क्वेसन आउँछ भने, अलग अलग आउँछ भने अलग अलग आन्सर लेख्न सकियो। सी नम्बरमा चाहिँ के छ भने जब सानो बच्चाले राक्षसलाई हेरेर मुस्कुराएर भन्यो, "तिमीले मलाई आफ्नो बगैँचामा एकपटक खेल्न दियौ, आज तिमी मसँग मेरो बगैँचामा आउनुपर्छ जुन स्वर्ग हो।" अर्थात् अब यो कथाको अन्त्यतिर फेरि त्यही बच्चालाई त्यो राक्षसले भेटाउँछ आफ्नो बगैँचामा। अनि त्यति बेला त्यो बच्चाको हात र खुट्टामा चोट लागेको हुन्छ। त्यो सायद यो क्रिस्चियनको धर्ममा चाहिँ जिजस क्राइस्टलाई भने हो, जसले पछि दुःख पाएको थियो, जसलाई किला ठोकिएको थियो हात खुट्टामा, होइन? अनि उसले त्यो बच्चाले आएर अब के भनिरहेछ भने, पहिला तिमीले आफ्नो बगैँचामा मलाई खेल्न दियौ, अब म तिमीलाई मेरो बगैँचामा लैजान्छु, अर्थात् कहाँ लैजान्छु? प्याराडाइज, अर्थात् स्वर्गमा लैजान्छु भन्छ, होइन? यो जुन फेरी टेल छ, दन्त्य कथा को कुरा चाहिँ यहाँ हामीले गर्नु पर्यो भन्छ। अनि यही जुन मैले तपाईँलाई नेपालीमा भने, त्यही कुरालाई यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ, पढ्नु होला, मैले लेखिदिएको छु। अनि त्यसपछि कथाले व्यक्तिकरण प्रयोग गर्दछ, अर्थात् पर्सनिफिकेसन, यो पर्सनिफिकेसनको प्रयोग गरिएको छ भने, पर्सनिफिकेसन भनेको साहित्यको एउटा चाहिँ डिभाइस हो, जसलाई प्रयोग गरेर कुनै निर्जीव वस्तुलाई पनि सजीव जस्तो देखाउन सकिन्छ। अर्थात् त्यो निर्जीव वस्तु पनि बोलिरहेको हुन्छ त्यहाँ, होइन? यहाँ को को बोलिरहेछ भने स्नो, हिउँ बोलिरहेछ, फ्रोस्ट, तुसारो बोलिरहेछ, नर्थ विन्ड, उत्तरी हावा बोलिरहेछ त्यो बगैँचामा। ल हामी मोज गरौँ यो बगैँचामा, यहाँ चिसै राखौँ सधैँ, यहाँ कहिले पनि बसन्त आउँदैन, हामीलाई मस्ती छ भन्छन् नि यिनीहरूले। त्यसैलाई भन्छ पर्सनिफिकेसन, व्यक्तिले बोले जस्तो बनाउनुलाई व्यक्तिकरण भन्ने हो। अनि यो कथालाई परिकथाको रूपमा पढ्न सकिन्छ, जहाँ बच्चाहरू, ऋतुहरू, रुखहरू, बगैँचाको कुना, हिउँ, हावा र शीत सबै प्रतीकात्मक रूपमा प्रयोग गरिएका छन्। ती प्रतीकहरूको व्याख्या गर्नुहोस्। अर्थात् जे जे कुराहरू छ यहाँ मैले लेखिदिएको छु, हेर्नुहोला। अनि त्यस्तै अर्को यो डी नम्बर क्वेसन छ, यसलाई पनि तपाईँ हेर्नुहोला, होइन? अनि लास्ट प्रकारको, तेस्रो प्रकारको क्वेसन छ रेफरेन्स बियोन्ड the text भन्ने। यो रेफरेन्स बियोन्ड the text भनेको अलि लामो क्वेसन हुन्छ, 5 मार्क्सको क्वेसन हुन्छ, यसलाई अलि लामो लेख्नुपर्छ, एस्से टाइपको। यो पनि तपाईँ हेर्नुहोला, दुईवटा क्वेसनहरू छ यसमा। अनि त्यसपछि हेर्दै जानुहोला, पज गर्दै जानुहोला। यो कथाको थिमहरू मैले आफ्नो तरिकाले लेखिदिएको छु, यो क्वेसनमा छैन। अनि 10वटा पोइन्टहरू पनि छ, त्यो पनि हेर्नुहोला। यति भन्दै म आजको लागि तपाईँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार।